हेलो दर्शकवृन्दहरू, नमस्कार। मेरो भिडियोमा यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्दै अझ चाहिँ हामी मकालु गाउँपालिकाको वार्ड नम्बर 3 स्थित पुगेका छौँ, जुन यो ठाउँ रहेको छ। यो चाहिँ हेदाङ्नामा आज हामी पुगिसकेका छौँ, पुगेका छौँ। र यहाँनिर चाहिँ एउटा के अनौठो कुरा देख्न सकिन्छ भने यहाँ जुन एकजना राइमान राई भन्ने उहाँको अहिले नै पुनः ऊ जीवित हुँदाखेरि नै उहाँले च्यान बनाएको भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ र त्यो हेरेर जानलाई हामी उहाँको च्यानमा जाँदैछौँ र हजुरहरूलाई मेरो भिडियोमा पनि देखाउन चाहन्छु र हजुरहरूले मेरो पुरा भिडियो हेरिदिनु हुन अनुरोध गर्दै मलाई त अब चाहिँ हजुरहरूलाई ठ्याक्कै म पुगिसकेको छु। अब चाहिँ उहाँको च्यानलाई म हजुरहरूलाई देखाउने छु, हजुरहरूले देख्न सक्नुहुनेछ है त। ल, देख्न सक्नुहुनेछ, यो चाहिँ ठ्याक्कै राइमान राईज्यूको जुन च्यान उहाँ आफैले बनाउनु भएको र पछि उहाँको देहान्तपछि चाहिँ यहाँ उहाँको दुवै परिवार, उहाँको श्रीमती जुन यहाँ देखिरहनु भएको छ, उहाँले यस्तो चित्र पनि बनाउनु भएको छ। यो चाहिँ जुन तिरिङ्गाङ भनेर लेखिएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। र यहाँनिर तिरिङ्गाङ भनेको चाहिँ सायद यो चाहिँ ऊ आफै होला, उहाँ नै होला सायद, यो यस्तो फोटो बनाउनु भएको छ। र त्यसो यहाँभित्र देख्न सक्नुहुनेछ। ल, उहाँको यहाँनिर चाहिँ पछि देहान्तपछि चाहिँ यहाँ रहनेछ। र त्यसो भइसकेपछि यतापट्टि राइमान राईज्यूको र यतापट्टि चाहिँ उहाँको श्रीमती यहाँ देखाउनु भएको छ, उहाँले चित्रण गर्नुभएको छ। यहाँ चाहिँ लाङ्गामा भनेर चाहिँ यहाँनिर लेखिएको छ। हजुरहरूले यो भिडियोमा देख्न सक्नुहुनेछ। यहाँ सारा सम्पूर्ण यस्तो चिन्डोहरू यस्तो केही लेख्नु भएको छ। र आज चाहिँ हामी धेरैजना यहाँनिर आएर चाहिँ उहाँको च्यानलाई चाहिँ हामी अवलोकन गरिराखेका छौँ र हजुरहरूले मेरो भिडियो मार्फत पनि देख्न सक्नुहुनेछ है त। यो चाहिँ जुन उहाँको मृत्युपछिको उहाँको घर, मृत्युपछिको घर, उहाँ अहिले चाहिँ जीवित नै हुनुहुन्छ। उहाँ दुईजनै उहाँको पछिको घरलाई चाहिँ यसरी बनाएर चाहिँ रेडी पार्नु भएको छ। ल है त गाइसहरू, हजुरहरूले देख्न सक्नुहुनेछ। ल, यति भन्दै मेरो भिडियोलाई पुरा हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्त, नमस्कार।